आज फेरि लामो समयपछि घुम्नु आएको, यस्तो फुल फुलेको रहेछ, दामी रहेछ। यो एरियामा चाहिँ धेरै चाहिँ छैन, तर मजाले फुल्छ क्या यहाँ फुल। फुलिसकेको हो कि फुल्दै गरेको हो कि के हो बुझ्न सकिएन, यस्तो दामी फुल्छ फुल चाहिँ। आज बादल घाम भइरहेको छ मौसम चाहिँ, तर हावा पनि चलेको छ, तातो तातै छ, चिसो चाहिँ छैन। मैले यो ढाड दुख्छ भनेर ज्याकेट लगाएको, गर्मी गर्मी हुन आँट्यो। यतातिर चाहिँ पसलहरू छ, तिर यो ब्याक सट हो। हामी यहाँ प्राय यस्तो सिजनमा चाहिँ आउँछौँ घुम्न। ऊ त्यहाँ गाडी पार्किङ छ, त्यहाँ गाडी राखेर हामी घुम्छौँ यहाँ। अनि यस्तो छ क्या, दामी छ क्या, दामी छ क्या। यहाँ चाहिँ दिदीभाइ घुम्दैछन् भनेको पिकमा, यहाँको यो चौरको पिक होला त्यो सायद होइन। पिक भनेको चाहिँ अब रुखको ठुटाको पिक है, रुखको ठुटा रहेछ। अनि यहाँ चाहिँ चढेर मलाई फोटो खिच्नु भिडियो गर्नु भनेको भनेछन्। अब यो चाहिँ मैले पोस्ट गर्ने हो फेरि, यो भिडियो दुनियाँले हेर्ने हो, दुनियाँले। Jump up boy, jump up, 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 jump, jump boy, jump, jump, up, up boy, up. लु बुनी बुनी भयो। ल अब well done boy, well done, come on, come on, come on boy, स्याबास। बोय चाहिँ लुक लाइक फक्स होइन, फक्स जस्तो, जङ्गल फक्स, जङ्गली फक्स होइन जस्तो छ यो बोय। मजाको छ, तर अलिक भुक्छ क्या प्याउले भएर। अरूको कुकुर देख्नु चाहिँ हुँदैन क्या यसले, मान्छे झम्टिहाल्छ, टोक्नु चाहिँ टोक्दैन, त्यही हो दादागिरी चाहिँ देखाउन खोजिहाल्छ यसले, त्यस्तो छ। ल thank you होइन फुचे। अब यो गाउँ हो, सो यस्तो छ यहाँको। टाढोबाट चाहिँ यस्तो देखिन्छ क्या फुलबारी, गरा गरा छ कि यहाँदेखि एक गरा, दुई गरा, तिन गरा, चार गरा, पाँच गरा, छ गरा, सात गरा, आठ, नौ, लगभग लगभग 9 गरा जति देखेँ मैले यहाँबाट। अब नजिकमा घुम्दा त भित्रभित्र त्यहाँ जाने बाटै छ क्या, गरा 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 जाने। राम्रो छ, सानो छ तर सानो, एकदम सानो। अब अर्को ठाउँ चाहिँ भर्जिनिया वाटर गइयो भने चाहिँ त्यहाँ चाहिँ ठुलो छ, फेरि घुम्नै नसकिने ठाउँ छ, त्यहाँ चाहिँ एकदम ठुलो छ। कार पार्किङ चाहिँ महँगो छ, इन्ट्री फी पर्दैन, क्याफेहरू छ खाजासाजा खानको लागि, अनि पोन्डहरू छ यसो हेर्नको लागि होइन, लेकहरू होइन सानो सानो, सो त्यस्तो त्यस्तो ठाउँहरू छ, मजाको ठाउँ छ घुम्नको लागि। यो चाहिँ घङ्घरू काँडा जस्तै हो, हाम्रोतिरको जस्तो चाहिँ अलिक छैन, पातहरू फरक छ, तर त्यस्तै हो, यसको पनि अलिअलि काँडा हुन्छ। अहिले सबै कुरोको बैंस आइरहेछ, रुखपातदेखि लिएर अनि झार जङ्गलको होइन, यो सबै फुलिसकेको, यो चाहिँ यो फुलिसकेको, अझै अब अरू पहेँलो खालको फुल्नुपर्ने, तिनीहरू फुल्नु बाँकी छ, फुल्छ। कसैको दाना लगाइसक्यो भने कसैको चाहिँ यस्तो जम्मा फुल, फुलै फुलको संसार भने जस्तै हो। यो चाहिँ ट्रेनको बाटो हो होइन, यसरी यता गयो भने क्याम्बरलीतिर जान्छ भने, यतातिर गयो भने ब्याकसट हुँदै उता भर्जिनिया वाटर हुँदै लन्डनतिर जान्छ। यो चाहिँ यो मुनि टनल छ, यो यसरी मिच बिम्डी हो मैले यसरी टनल छ यो भित्र चाहिँ, उतापट्टि देखाउँछु म अब। यता चाहिँ लन्डनतिर झर्ने हो बाटो। यताबाट यो मुनि चाहिँ अघि भने मैले ब्रिज छ, यो मुनि ब्रिजबाट निस्केर लन्डनतिर लाग्छ यो। यस्तो छ अहिले चाहिँ। अब पुरा रुखपात आएको छ नि त। यो चाहिँ अब कति रहेछ भनेर भन्दा चाहिँ 33 मिटर रहेछ होइन पुल चाहिँ, त्यति रहेछ। ल यो चाहिँ यहाँ सेल्फ एक्सप्लेनेटरी होइन, यस्तो छ। ल सो यतातिर पनि पुरै फुलै फुल फुलेको छ, गुराँसको फुल चाहिँ फुलेको छ है यतातिर पुरा। यो हाम्रो लगभग यसो हिँड्ने बाटो हो। यो हिँड्ने बाटो हो, यस्तो छ कुरो। सो ए जङ्गलको हिँड्ने बाटो। हाम्रो गाडी चाहिँ पछाडि राखेको छौँ है, हामी फर्केर जानु लागेको। अब माथि बाटो निस्केर चाहिँ फर्केर जाने हो क्या, सानो चक्कर लाएर भनेर भन्दैछु मैले के इन्फर्मेसन। यसो अब यतातिर चाहिँ पुरा कटुसको रुखहरू छ, तर यहाँ कटुस चाहिँ कस्तो छ पनि थाहा छैन, सानो सानो छ जस्तो लाग्यो यसो हेर्दाखेरि। गुराँस फुलेको छ, गुराँस अलिअलि त्यही हो। अहिले अब फुल फुल्ने सिजन, सोतर आउने सिजन, यो सोतरहरू हो। यिनीहरू आइसकेको छैन, यिनीहरू भोलि झ्याप्पै हुन्छ र यतातिर यही बाटो मात्र अलिअलि हुन्छ, नत्र बाँकी दायाँ बायाँ चाहिँ झ्याप्प हुन्छ, यिनीहरूले ढाकेको हुन्छ। पछि चाहिँ अनि यो चाहिँ एकदम शीतल ठाउँ हो, गर्मीको बेला चाहिँ हिँड्नको लागि दामी हुन्छ यो ठाउँमा। यता उँभो जान पनि सक्छौँ हामी। अनि तर हाम्रो बाटो यता पनि छ है, ए बाटै बाटो मान्छे हिँड्ने। तर अब अलिक पछि चाहिँ फेरि पस्न सकिन्न क्या, त्यस्तो हुन्छ, सबै उम्रेर ढाकेको हुन्छ नि त। त्यो छ कुरोकानी है साथीहरू।
कारी बाटो।
यो सोतरहरू चाहिँ झ्याप्पै हुन्छ, अनि झ्याप्पै भएपछि चाहिँ यो बाटो के, यो बाटै ढाकिदिन्छ सबै, मान्छे छिर्ने बाटै हुँदैन। अब अर्को महिनातिर आउँदा चाहिँ यसो अब चाहिँ हिँड्नु त्यति सुइटेबल हुँदैन। त्यतिर झ्याप्पै सोतरहरू हुन्छ भुइँमा। उँभो त यो सल्लाहको रुख हो, उँभो त ठिकै हुन्छ। यतातिर चाहिँ बढेर पुरा सोतरै घारी हुन्छ, घारी घारी हुन्छ। यो हाई टेन्सनको लाइन हो साथीहरू, मैले धेरैचोटि भने यस्तो अल्गो न अल्गो छ, माथि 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 छ। ए यहाँ धेरै लाइन कुदिरहेको छ, धेरै लाइन यसरी कुदिरहेको छ आकाश आकाश। यहाँ चाहिँ चटटटट गरेको त्यो पावर कुदेकै सुनिन्छ क्या, ए पुरा सुनिन्छ यसरी पर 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 धेरै टाढो कहाँ गएको छ। अब मैले अघि भने नि तपाईँहरूलाई सोतरी यसरी आउँदैछ, यो चाहिँ पछि छिरी नसक्नुहुन्छ, छिरी नसक्नु। अनि अब यतापट्टि हुनुहुन्छ भने अघि यो काँडाले यो फुल हो, खासमा यसरी फुल्छ होइन, त्यो पहेँलो मजाले फुल्छ। यो काँडा यति डेडली डेन्जर हुन्छ कि मलाई अघि यहाँ काटिदिइहाल्यो नि त, खोपिहाल्यो नि त, यहाँ देखाउनु पऱ्यो कता हो हात, ऊ यहाँ खोपिदियो क्या, यस्तो डेडली डेन्जर हुन्छ होइन। फुल त राम्रै हुन्छ पहेँलो, फेरि दुई किसिमको हुन्छ। यो पहेँलो चाहिँ फुल्छ नि, यस्तै फुल्छ त्यो पनि। यो चाहिँ काँडा बेगरको, फेरि काँडा हुँदैन यसमा चाहिँ। यो चाहिँ फुलिसकेको हो कि फुल्नु आँटेको जस्तो छ, फुल्नु आँटेको, कोही चाहिँ फुलिसकेको छ। यो यी काँडा बेगरको, यो चाहिँ छुँदाखेरि पनि बिजाउँदैन, ए छैन, काँडै छैन यसमा चाहिँ। यस्तो मजाको छ, यस्तो छ। ऐँसेलु पनि फुल्न थालेछ साथीहरू, यो ऐँसेलु हो। पछि यो ऐँसेलु फेरि यति फल्छ यति फल्छ देखि नसक्नु, पुरा कालै पाकेर क्या, पाक्दा चाहिँ यो कलेजी कलरको हुन्छ, तर एकदम डार्क। सोतर घारी हो यो सबै, भोलि केही देखिँदैन सोतरले गर्दा, यो केही देखिँदैन। अब यो यहाँको सिस्नु हो, यो सिस्नु पनि छ। यो चाहिँ हेर्दाखेरि यस्तो छ, यसले चिल्छ, मजाले चिल्छ यसले। हेर्दा चाहिँ नचिल्ने जस्तो छ, हाम्रोतिरको जस्तो तिखो र धेरै अल्गो लामो काँडा हुँदैन, तर बाक्लो मसिनो हुन्छ। त्यसले टिप्दाखेरि एकछिन पोल्दैन, एकछिनपछि चाहिँ फेरि पोलेको पोलेको गर्ने खालकै हुन्छ यो पनि। सोतरको टुसा हेर्नुहोस् है, चिनाहरूले त मैले खाएको देखिरहेको छु। यो पनि निङ्रोकै जस्तो हुन्छ क्या हो स्वाद, अनि खाएको देखिरहेको छु। अनि यो चाहिँ हाई टेन्सनको लाइन भएकोले गर्दा क्लियर गरेको मुनि चाहिँ। अब हामी तलतिर पुग्न आँट्यो। ल अब चाहिँ उता गाडी आइसक्यो हाम्रो पनि, त्यहाँ छ गाडी पार्क गरेको। अब त्यहाँ चढेर जाने घर सरल है। त्यसो छ। अब चाहिँ गाडीमा चढेपछि खिच्दिनँ मैले,